यो रेसुङ्गा तपोभूमि, सिद्धभूमि, अमृतभूमि र देवभूमि हो। 27वटा देवगिरीहरू मध्येमा एउटा महत्त्वपूर्ण देवगिरी हो यो। यस्ता पहाडहरू अन्यत्र पनि छन्, तर त्यसको अन्यत्रको र यसको विशेषता बेग्लै किसिमको छ। यहाँ विभाण्डक ऋषिका छोरा शृङ्ग ऋषिले आएर तपस्या गर्नुभयो। त्यसपछि शशिधर, लक्ष्मीनारायण यदु लगायत पछि ठाकुर प्रसाद र यदुकानन्द लगायतका केही ऋषिहरूले यहाँ आएर तपस्या गर्नुभयो। यहाँ सिद्धि प्राप्त गरिसकेपछि यहाँका ऋषि शृङ्ग ऋषिले गएर राजा दशरथलाई सन्तान उत्पादन नहुँदा अयोध्यामा गएर यज्ञ गराइसकेपछि रामचन्द्र भगवानको जन्म भएको। त्यसले गर्दा यहाँ सिद्धि प्राप्त गर्नका लागि यहाँ आउने उहाँले गरिसकेपछि मात्रै राजा दशरथलाई सन्तान भएको हो। र त्यो एउटा सुरुवात छ भने यो एउटा अर्को कुरा के छ भने रामचन्द्र भगवान आफै यहाँ आएर गुरुलाई तपाईँलाई हामीले के सेवा गर्नुपर्छ, तपाईँको के आवश्यकता छ भनेर भन्दा मलाई सबै कुराकानी पर्याप्त छ, प्राकृतिक सौन्दर्यले यति राम्रो यस्तो रमणीय ठाउँ छ, मलाई केही आवश्यक छैन, तर यो धेरै उकालो ओह्रालो तलसम्म स्नान गर्न जानुपर्ने भएको हुनाले मलाई जलको आवश्यकता छ भनेर भन्नुभएको हुनाले रामचन्द्र भगवानले बाण हानेर निकालेको यहाँदेखि 1 मिनटभित्रै एउटा कुवा छ, त्यसलाई रामकुवाको रूपमा मान्ने चलन छ। त्यहाँको जल कस्तो छ भने श्रावण महिनामा पनि बग्दैन, चैत महिनामा पनि सुक्दैन, विचित्र खालको छ यो। त्यसको साथसाथै यो जलाशययुक्त क्षेत्र छ यो। यसलाई सरकारको तर्फबाट अलि राम्रो तरिकाले संरक्षण गर्ने हो भने पहिला 12वटा गाउँपालिकाका मान्छेहरूले यहाँबाट पानी पिउने गर्थे र यसलाई अझ राम्रो तरिकाले संरक्षण गरेर जलाशययुक्त परियोजनाको रूपमा सञ्चालन गरेका यहाँका वृक्षहरू यहाँ अलिकति काटमार गर्ने अनेक प्रकारका केही कुराहरू भएका छन्, त्यसलाई संरक्षण गरिदिने हो भने गुल्मी जिल्लालाई पर्याप्त पानी पुर्याउन सक्ने शक्ति क्षमता यस क्षेत्रको छ। अब यसको धार्मिक महत्त्वको बारेमा भन्नुहुन्छ भने शशिधर स्वामीले तपस्या गर्नुभयो। शशिधर स्वामी जोसमनी सम्प्रदायको प्रवर्तक हो। उहाँले 18औं शताब्दीमा जातपात केही होइन, रुम्जा टारको कोदोको पिठो निर्गुणको दाउनो, धर्म र कर्म गुरुङले गरे छकपरे बाहुन भनेर बाहुनहरूले धर्म छाडेका छन्। धर्म ब्राह्मणको निमित्त ब्राह्मणले मात्रै गर्ने विषय होइन भनेर उहाँले भन्नुभएको छ। र यो सम्पूर्ण संरचना राणाकालीन समयमै राणाहरूलाई विशेष यस क्षेत्रको प्रभाव परेर पुरानो इतिहासलाई मात्रै सम्झिसकेपछि उनीहरूले यसको यो संरचना, यो भवन लगायतका यहाँ केही रचनाहरू राणाकालीन समयमा भएका हुन्। यदुकानन्दजीले यहाँ जुन प्रकारको काम गर्नुभयो त्यस अवस्थामा हेर्दा त्यति बेलादेखि जलेको यो अग्निकुण्ड अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ, यहाँ सुचारू छ। तर उहाँले चाहिँ 2011 सालमा 9 सालमा जब यहाँ कार्यालय स्थापना भयो, कार्यालय स्थापना गरिसकेपछि उहाँलाई चाहिँ यो कार्यालय स्थापना गरिसकेपछि सदरमुकाम नराख भनेर उहाँले भन्नुभएको रहेछ। भनिसकेपछि यो सदरमुकाम राखिदिएपछि के भयो भन्नुहुन्छ भने उहाँलाई चाहिँ बढ्ता रिस उठ्यो। एकातिर 26 एकातिर 26 जना मान्छे भक्ति भक्तिनीहरू यहाँ बस्ने ठाउँ उहाँले 36 टिन घिउ खन्याएर यो सबै ध्वस्त पार्नु आगो लगाएर। र उहाँ पछि राजा महेन्द्र यहाँ चाहिँ राजकीय भ्रमणमा यहाँ आउँदाखेरि उहाँले चाहिँ राजा महेन्द्रलाई मैले केही कुराकानी गुनासो सुनाउँछु भन्ने सोचेको थिएँ, तथापि राजा महेन्द्र आएन, यो विश्वेश्वर प्रसादलाई देखाएर के गर्ने, यो 18 महिनाको गोठालो, यसलाई मैले केही भन्दिनँ भनेर उहाँले चाहिँ आफ्नो नग्न शरीर प्रदर्शन गरेर विश्वेश्वर प्रसाद कोइरालालाई केही पनि भन्नु भएन। त्यसो भएको हुनाले यसमा चाहिँ अलि पछि आएर त्यसपछि 11 सालदेखि लिएर तपाईँको 19 सालसम्म उहाँ यो सबै डढालेको ठाउँमा बस्नुभयो। यहाँ गाडी घर थियो एउटा, 12 यति दुई हातको गाह्रो लगाएर उरो बनाएको, भित्र व्यक्ति न्यानो खालको थियो, त्यो गाडी घर पनि उहाँले भत्काउनु भएको थियो। र जब पछि चाहिँ उहाँले आफूसँग त्यो मैनिक सरकारको तर्फबाट त्यस बेलासम्म राणाकालीन सरकारको तर्फबाट महिनाको 1500 रुपियाँ दाम यहाँ सुवासोधाका लागि आउने रहेछ। तर 11 सालदेखि लिएर उहाँले चाहिँ त्यो पैसा लिन छोड्नुभयो। 2009 सालमा आए, के अरे 28 सालमा आएपछि सरकारले त्यो स्याहार सेरेस्ता गरेछ। अहिले यो संरक्षण गर्न पूजाआजा गर्नका लागि सरकारको तर्फबाट केही गएको छैन। बाहिरबाट आउने आगन्तुकहरूले 2-4 पैसा चढाएर मात्रै यहाँ काम हुने गर्छ। यहाँ विशेष गरेर सिद्धको ज्यादै ठुलो महत्त्व छ। सिद्धको कारणले गर्दा यो रेसुङ यो चाहिँ सदरमुकाम बचेको हो। किनभने सिद्धले पहिला यदि सिद्धसँग शक्ति हुन्न थियो भने विशेष गरेर विभिन्न ठाउँका सदरमुकामहरू ध्वस्त भए, यहाँको ढुङ्गाले हानेर पनि सकिने अवस्था थियो। तर सिद्धको शक्तिले गर्दा यसको संरक्षण भएका यसका धेरै उदाहरणहरू छन्, त्यसलाई अलि पछि म कुराकानी गरौँला। र त्यसो भएको हुनाले यहाँ सिद्धि प्राप्त गर्नका लागि कसैलाई फलानु काम मेरो सिद्ध होस् भनेर आएर मनैबाट कल्पना गर्छ भने तिनीहरूका कामनाहरू सिद्ध हुन्छन्। यसभित्र यस्तो चाहिँ वैभव छ जसलाई आन्तरिक रूपमा बाहिर अभिव्यक्त गर्न सकिने अवस्था छैन। यो फेरि अमृत भूमि पनि हो। अमृत भूमि के को बारेमा हो भने समुद्र मन्थन गरिसकेपछि जब चाहिँ त्यो विष पनि निस्क्यो, त्यसपछि अमृत पनि निस्क्यो। अमृत निस्केपछि त्यो अमृतको चाहिँ बाँडफाँड गर्ने बेलामा देवता र दानवको बिचमा लडाइँ हुन थालेको बेलामा गरुडले त्यो अमृतको रस एउटा घैँटा लिएर हिँड्नुभयो। यहाँ आउँदा रेसुङ्गाको बारेमा जुन प्रकारले यहाँ पत्रकार साथीहरू उपस्थित हुनुभयो, यसका लागि रेसुङ्गा संरक्षण समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ।
दादा, अलिक त्यति उता जानु त।
यो रेसुङ्गा वास्तवमा भन्ने हो भने यो एक प्रकारले सरकारको तर्फबाट अहिले चाहिँ विशेष किसिमको यो चाहिँ मल्टी के छ नि, यो के भन्छ यो जुन एउटा चाहिँ औषधि गर्ने प्रवृत्ति छ नि, त्यो प्रवृत्तिलाई यदि यतातिर भित्र्याएर काम गर्न सक्ने हो भने यहाँको जडीबुटीले सञ्जीवनीको काम गर्थ्यो। त्यस्तो खालको एउटा चाहिँ अमृत भूमि पनि हो यो। यसलाई चाहिँ अलिकति सरकारको तर्फबाट दृष्टि पुग्न सकेन। यसका चाहिँ जे जति चाहिँ भनौँ न जडीबुटीहरूलाई पहिचान गर्ने, त्यसको संरक्षण गर्ने हो भने राष्ट्रलाई नै योगदान दिन सक्ने अवस्था छ। एउटा सिद्धको दृष्टिकोणले, अर्को यहाँको चाहिँ पर्यावरणको दृष्टिकोणले पनि ज्यादै महत्त्वपूर्ण क्षेत्र छ। यहाँ हामीले योभन्दा पहिलेदेखि नै यसलाई चाहिँ यसको प्रगति र उन्नतिका लागि धेरै साथीहरूले लग्न हुनुभयो। तर 2018 सालदेखि लिएर आएर 19 सालदेखि लिएर आएर 40 सालसम्म यो रुग्ण अवस्थामा थियो, ध्वस्त भइरहेको। तर योगी नरहरिनाथजीले विचार गर्नुभयो कि ओहो, यत्रो ठुलो क्षेत्र, यत्रो ठुलो धार्मिक क्षेत्र यो किन विलिन भयो भनेर उहाँले आएर यहाँ एक महिनासम्म कोटी होम गर्नुभयो। कोटी होम गरिसकेपछि उहाँले यो एक महिनासम्म यहाँ बसेर कोटी होम गर्दा, घृतधारा गर्दा सम्पूर्ण यहाँ वरिपरिका छिमेकीहरूले लिएर आएको अन्न, दान, हिउँ इत्यादिले एकदम प्रशस्त रूपमा चलेको थियो। यसी दिएपछि पनि उहाँसँग 36वटा गाई र 15,000 रुपियाँ दाम मसँग बचेको छ। यो बचेको रुपियाँले यदि तपाईँहरूले चाहिँ वेद विद्याश्रम पनि सञ्चालन गर्ने, गौशाला पनि सञ्चालन गर्नुहुन्छ भने मैले यो पैसा तपाईँहरूलाई छोडेर जान्छु, यिनी गाई पनि छोडेर जान्छु, होइन भने नि ब्राह्मणले दुःख गरेका मैले दिन्छु भनेर भनिसकेपछि यहाँका केही साथीहरूले, जस्तै त्यहाँ तत्कालीन चाहिँ रुद्रबहादुर भुजेल भए, त्यसपछि यहाँ धेरै साथीहरूले योगदान गर्नुभएको छ। उहाँहरूले चाहिँ आएर कुरा के गर्नुभयो भने ल हामीले चाहिँ यो गौशाला पनि सञ्चालन गर्छौँ, वेद विद्याश्रम पनि सञ्चालन गर्छौँ भनिसकेपछि उहाँहरूबाट सुरुवात गरेको अहिले 150 भन्दा बढ्ता गाई हामीले तल राखेका छौँ। एक प्रकारले अपूर्व किसिमको त्यहाँ गौशालामा गएर तपाईँहरूले हेर्नुभयो भने पनि सरकारको तर्फबाट निर्माण गर्ने कुराकानीमा केही आएको होला, यस्ता गाई लक्ष्मीथरका गाईहरूको संरक्षण गरेको अवस्थामा सरकारको दृष्टि पुगेको छैन। र अर्को
कसो लगानीको कुरा गर्नुहोस् न, राज्यले लगानी गरेको छ छैन, के छ आर्थिक
राज्यले लगानी गर्ने किसिमको कुराकानी विकास निर्माणका लागि त प्रदेशले पनि केही लगानी गर्यो, यो ढुङ्गाहरू छाप्ने खालको कामहरू गरियो। हामी यहाँ संरक्षण समितिको एउटा नयाँ कार्य समिति भइसकेपछि यी ढुङ्गा छाप्ने कामहरू भए, यहाँ यो कम्पाउन्ड यस्तो थिएन, यो कम्पाउन्ड लगाउने काम भयो र केही यहाँ संरचनाहरू जहाँ जस्तै अब 50-60 जना 100 जना जति मान्छेहरूलाई बाहिर सुत्न बस्नका निमित्त पनि हामीले व्यवस्था गरेका छौँ। बुटवलतिरबाट आएका साथीहरूले आफ्नो तर्फबाट दिनपर्ने केही बिस्तराहरू दिनुभएको छ। अहिले तपाईँहरू आउँदाखेरि त्यो 5 स्टार होटलको रूपमा त्यहाँ बस्नुभयो, त्योभन्दा आनन्दको बसाइ यहाँ हुन्थ्यो। किनभने स्वास्थ्य अलिकति स्वास्थ्यको दृष्टिकोणले पनि अलिकति जाडो नहुने खालको एउटा बनाएका छौँ। अहिले पनि लगभग 6 लाख रुपियाँ दाम खर्च गरेर त्यसको डेकोरेसन पनि गरिएको छ।